यस्ता बालेन जस्ता युवाहरू यो देशको त प्रधानमन्त्री हुन लागेका रहेछन् कुटनीतिमा त। मैले भनिसकेँ, यिनीहरू अगाडि आयो भने त, हर्क साम्पाङ बालेन शाहहरू अगाडि आयो भने त पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति छ नि, पूर्ण कार्यान्वयन गर्दा रहेछन् कि यिनीहरूले चाहिँ।
तर उनले एम्बेसेडरलाई सबै परिपालन गरेका छन्।
बरु भीम रावलको मुटुमै बिझ्ने गरी हेर्नुहोस् उनले उत्तर दिए, जबकि मलाई लागेको थियो बालेन शाहलाई यति कुटनीतिक कुरा त थाहा थिएन कि भन्ने मलाई पनि लागेको थियो, तर कुटनीतिमा उनी माहिर रहेछन्। हेर्नुहोस्, बालेन शाहले एउटा ट्विट गर्नुभएको थियो, हेर्नुहोस् त्यो ट्विटमा उनले अदालतलाई पनि छोड्दिनँ भन्नुभएको थियो क्या, नक्साबास गरेको रहेनछ भने अदालतलाई पनि छोड्दिनँ, म त्यहाँ पनि डोजर हान्छु भन्नुभएको थियो। हेर्नुहोस् उहाँले के भन्नुभएको थियो भने कानुन सबैलाई बराबर हुन्छ, नक्सा पास नभए अदालतमा पनि डोजर चल्छ भनेर उहाँले ट्विट गर्नुभएको थियो। हेर्नुहोस् यो 1.5-2 महिना अगाडिको कुरा हेर्नुहोस्।
उहाँले खुला उद्घोष गर्नुभएको छ।
हो, त्यसो भएपछि कानुन सबैलाई लाग्छ भनिसके पछाडि त्यो दूतावासलाई कानुन लाग्छ लाग्दैन? अब डोजर हान्न पर्दैन? अमेरिकन दूतावासको त्यो पर्खाल जसले फुटपाथ मिचेको छ हेर्नुहोस्, त्यो त सार्वजनिक अपराध हो, त्यो त अपराधमा गनिन्छ।
बालेनको डोजरमा त्यत्रो पावर होला त्यो पर्खाल भत्काउने?
अब तपाईँलाई म सम्झाउँछु, 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइसके पछाडि घटना जोड्छु म तपाईँलाई, हेर्नुहोस् है कति चतुराई भनेको के हो भन्ने कुरा। मातृका कोइराला प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएको 6 दिन पछाडि उहाँ भारतको भ्रमण जानुभयो जम्बो टोली लिएर, र नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्ट राख्न दिनुभयो उहाँले।
ए
भीम रावलको लेभल भनेको के हो भने उनी हाई लेभलको व्यक्ति, उनले के गर्न सक्थे भन्दा डाइरेक्ट बालेन शाहलाई फोन गरेर तपाईँले उहाँलाई भेट गर्दाखेरि के के प्रक्रिया पुरा गर्नुभयो र नेपाल सरकारले कुनै पनि विदेशी कूटनीतिज्ञसँग भेट्दाखेरि कुन कुन कुराहरू पुरा गर्नुपर्छ भन्ने कुरा तपाईँले हेक्का राखेर भेट्नुभएको हो भनेर डाइरेक्ट टेलिफोन सम्पर्कै गर्न सक्नुहुन्थ्यो।
तपाईँले प्रोटोकल मिच्नु भएको त छैन कतै भनेर फोन गरेर सोधेको भए, टेलिफोन गरेर संवाद गरेको भए।
हो भनेर उहाँले सोधेको भएर सोधिसके पछाडि बालेन शाहको उत्तर आइसके पछाडि कन्फर्म भएर होइन यसरी गरेका रहेछन् है, भर्खरको आलाकाचा केटा भन्थ्यौँ हामीले, तर यिनी त मेच्योर्ड रहेछन्, परराष्ट्र मन्त्रालयसँग जानकारी लिएर पत्राचार गर्न लगाएर भेटेका रहेछन् भनेर त्यही कुरा ट्विट गरिदिएको भए कति राम्रो हुन्थ्यो क्या, कति शोभनीय हुन्थ्यो। तर भीम रावलले हतार गरे, हेर्नुहोस् हतार गरे, उनले आफ्नो प्रोटोकल बिर्से, त्यतिखेर भुले र भुइँ मान्छेको शैलीमा उनले प्रश्न उत्तर गरे, माहिर रहेछन्। र उनले अमेरिकी राजदूतलाई पनि पटक पटक भेट्न खोज्दाखेरि परराष्ट्रको बाटो भएर आउनु है, सिधा होइन। हाम्रो एउटा परम्परा छ, कुनै पनि देशको परम्परा हुन्छ, त्यो अमेरिकाको नि परम्परा होला, हामीले पनि सिधा जाँदा भेट्न पाइँदैनौँ। त्यस्तै नेपालको नि एउटा परम्परा छ, त्यो परम्परा अनुसार आउनुहोस् भनेर कति राम्ररी तपाईँ उनले सुझाव दिएका रहेछन् र परराष्ट्रलाई जानकारी गराएर नै बालेन शाहसँग मेयर साहबसँग भेटभाट भएको रहेछ। अब हेर्नुहोस् है, एउटा राजदूत ठुलो देश भए पनि सानो देश भए पनि राजदूत भनेको सेकेन्ड क्लास अफिसर लेभलको व्यक्ति हो। हेर्नुहोस्, शाखा अधिकृत पनि नेपालकै एकजना महिला शाखा अधिकृत दुबई कतारतिर गएर राजदूत भएर आउनु भएको छ क्या, शाखा अधिकृत लेभलको व्यक्ति हो राजदूत भनेको। तर बालेन शाह भनेको के हो भन्दा मुख्य सचिवभन्दा एक तह माथिको ओहदामा हेर्नुहोस्, अहिले महानगरको मेयर भनेको ओहदाको हिसाबले
झन्डै झन्डै राज्य मन्त्री सरहको भनौँ न।
हो, त्यो लेभलको व्यक्ति हो नि। त्यही उनले राम्ररी, उनी मेयर त भए, तर मेयर भइसके पछाडि उनले सबै कुरा राम्ररी अध्ययन गरेका रहेछन् र त्यही अनुरूप उनले चाहिँ भ्रमणको निम्तो दिएको। र त्यति मात्रै होइन, उनले उल्लेख गरे अनुसार त अमेरिकाले काठमाडौँ महानगरलाई सहयोग गर्न चाहेको, तर उनले हामी आर्थिक सहयोग लिँदैनौँ, बरु काठमाडौँ जस्तै मन्दिरै मन्दिरको एउटा पुरातन संस्कृति भएको सहर चाहिँ हामी बरु अमेरिकामा बनाइन्छौँ, त्यस्तो प्रस्ताव पो गरेका रहेछन् हेर्नुहोस् उनले, होइन। भनिसकेपछि कति कुटनीतिमा चलाक ट्याक्टिकल हेर्नुहोस् न, हो यति कुरा पनि हाम्रो देशको प्रधानमन्त्रीमा यति कुरा हुनुपर्थ्यो क्या। तर हाम्रो देशको प्रधानमन्त्री के गर्थे थाहा छ? श्याम शरण हो, हाम्रो देशका पूर्व प्रधानमन्त्री के गर्थे थाहा छ?
प्रधानमन्त्री भएको भए के भन्नुहुन्थ्यो होला त्यति बेला?
तपाईँलाई एउटा म सम्झना गराउँछु। श्याम शरणहरू द्वारिका होटलमा आएर बस्थे हेर्नुहोस्, यो संविधान बन्दाको बखतको कुरा गर्दैछु म। अनि नेपालका प्रधानमन्त्रीहरू के गर्थे थाहा छ? श्याम शरण दिल्लीबाट काठमाडौँ आयो, प्लेन चढ्यो भन्ने बित्तिकै दौरा सुरुवाल लाएर पूर्व प्रधानमन्त्रीहरू दौरा सुरुवाल लाएर मलाई कतिखेर भेट्न बोलाउला त्यसरी बस्थे क्या, एउटा राजदूतलाई भेट्न जानलाई होटल द्वारिकामा श्याम शरणहरूलाई भेट्न जान हेर्नुहोस् हतार भइसक्यो, पहिलो को होला भन्ने क्या फेरि
हतार भइसक्थ्यो उहाँलाई। दिल्लीबाट प्लेनमा खुट्टो हाल्न पाएको छैन श्यामशरणले।
पाएको छैन, दौरा सुरुवाल लाएर पहिलोपटक को होला, मेरो नम्बर कहिले आउला भेटघाटमा। पूर्व प्रधानमन्त्रीहरू लस्करै गएको हेर्नुहोस्। अब मैले नाम नलिउँ अहिले, सबैले त्यो भिडियो हेर्छन् अहिले, अनि उनीहरू आफूले जज गर्लान् हो।
अहिले कतिपय त प्रोटोकल मिचेको देखिन्छ, क्यामेराले देख्छ, सिसी क्यामेराले भनेर मास्क लगाएर अनुहार छोपेर गएका।
त्यस कारणले गर्दा चोर बाटोबाट त्यो हो। र तपाईँलाई अर्को कुरा म गर्छु, भारतीय दूतावासमा पनि 4वटा गेट छ क्या, र ठुला दलका नेताहरू त्यो 4वटा ढोकाबाट छुट्टै छुट्टै जान्छन् क्या, भित्रबाट किचनमा एक ठाउँमा भेट हुन्छन्। हेर्नुहोस्, त्यो ककटेल पार्टी गर्ने बेलामा एक ठाउँमा भेट हुन्छ, झलस्स हो चुस्सो गर्ने बेलामा हेर्नुहोस् है, चियर्स गर्ने बेलामा ठ्याक्कै भेट हुन्छ, झस्याङ्ग हुन्छन्।
भित्र गिलास ठोक्ने बेलामा, चुस्सा गर्ने बेलामा
हेर्नुहोस्, म त मलाई मात्र बोलाएको भने ठानेको, एमालेलाई नि बोलाएर रहेछ, माओवादीलाई नि बोलाएर रहेछ, हेर्नुहोस् है कङ्ग्रेसलाई नि बोलाएर रहेछ, त्यो झस्याङ्ग हुन्छन् क्या भनेको
ए तपाईँ पनि आउनु, ए तपाईँ पनि आउनु भयो रहेछ भन्छन् एकजनाले, होइन म पनि आएकै हो भनेर अर्कोले भन्छ।
हो। ल हेर्नुहोस् है, हो त्यो हुन्छ हो। अनि त्यस पछाडि के हुन्छ भने तपाईँलाई किन बोलाएर रहेछ, मलाई त यो भनेर बोलायो भनेर त्यो गिलास जुधाउँदै चुस्की लिँदै अनि त्यो तपाईँको दूतावासको भित्र बगैँचा छ, त्यो बगैँचामा रुखको फेदमुनि बसेर सल्लाह गर्छन् क्या नेपालका पूर्व प्रधानमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू। तर बालेन शाहले त्यो गरेनन् नि, बालेन शाह त दूतावासमा गएनन् नि, भित्र गिलास बजाउन गएनन् नि, चियर्स गर्न गएनन् नि।
बालेन शाहलाई त भेट्न मेयरकै अफिसमा ambassador, American ambassador, not a joke.
हो त्यति मात्रै होइन, कति सामान्य छ अफिस हेर्नुहोस् त, यो म अहिले बसेको जस्तै कुर्सी छ सामान्य, अमेरिकी राजदूतलाई लगेर राखेको ठाउँ यस्तै सामान्य छ, किनभने हाम्रो जस्तो छ त्यस्तै गरिन्थ्यो नि सत्कार
अनि दुनियाँको सबभन्दा शक्तिशाली राष्ट्र अमेरिका,
हो। हो त्यस कारणले गर्दा यो चाहिँ कुटनीतिक हिसाबले हो,
युनाइटेड स्टेट्स अमेरिकाको एम्बेसेडर बालेन शाहलाई भेट्न च्याम्बरमा जाने
त्यस कारणले हो यो कुटनीति हो क्या। कुटनीतिमा माहिर मान्छेले शक्ति केन्द्रलाई पनि आफूबाट अगाडि झुकाउँछ के, आफ्नो शक्ति प्रदर्शन गर्छ क्या उसले। म त यो स्ट्याटसको हो नि, स्टार्ट हो, बलियो प्रमाण हो।
बलियो प्रमाण हो यो।
अब त्यो बलियो प्रमाण मात्रै होइन, अबका दोस्रो पुस्ताहरू, अब आउने पुस्ताहरूले भनेको कमिङ जेनेरेसनहरू जो छन् नि, कमिङ जेनेरेसनले चाहिँ बालेन शाहलाई हेरेर अमेरिकी राजदूतसँगको त्यो भेटवार्तालाई हेरेर चाहिँ उनले सिक्छन्। अब हेर्नुहोस्, हेर्नुहोस् है, यो लेसन पनि हुन्छ एउटा।
ए
त्यस कारणले गर्दाखेरि भीम रावलले जे गरे मैले चाहिँ उहाँलाई मेरो लेभलबाट भन्दाखेरि मैले ठिक मान्दिनँ। हेर्नुहोस्, एउटा लेमेनको स्तरबाट हो भने ठिक थियो
भनिसकेपछि यो आउँदो बालेन शाह र अमेरिकन एम्बेसेडर बिच जुन भेटघाट भयो, यो भेटघाटको यो परिदृश्य, जुन प्रोटोकलहरू यावत कुराहरू उनले परिपालन गरेका छन् र महानगरमै गएर एम्बेसेडरले भेटघाट गरेका छन्, यो चाहिँ आउँदो पुस्ताको लागि प्रेरणाको स्रोत बन्न सक्छ।
हो, यो चाहिँ तपाईँको एउटा लेसन बन्न सक्छ।
त्यसको आधार छ र।
एकदम नजिर हो यो त, नजिर। अदालतमा के हुन्छ भने कुनै पनि समयमा गरिएको फैसला अर्को फैसलाको निम्ति नजिर बनेर आउँछ क्या। अनि यो सन्दर्भ, यो विषयमा हिजो के फैसला भएको थियो भनेर पाना पल्टाएर हेरिन्छ। हेर्नुहोस्, हेर्दाखेरि यो विषयमा त हिजो फैसला यसरी भएर रहेछ भनेर त्यसैलाई नजिर मानेर अर्को फैसला गरिन्छ क्या। हो त्यस्तै बालेन शाहले जुन कुटनीति सिकाए नेपालका पूर्व प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीहरूलाई, पूर्व गृहमन्त्रीहरूलाई र प्रशासकहरूलाई, यो चाहिँ एउटा नजिरको रूपमा स्थापित भएको छ। अब मलाई अर्को के लागेको छ भने अर्को न्युज आउला जस्तो लागेको थियो मलाई। हेर्नुहोस्, त्यो न्युज चाहिँ आएन, एउटा बालेन शाहको कमजोरी भयो। हेर्नुहोस्, कमजोरी के
कस्तो कमजोरी भयो?
भयो भने अमेरिकी राजदूतलाई त्यहाँ भेटिसकेपछि अन्तिममा चाहिँ उनले तपाईँको त्यो पर्खालको अमेरिकन दूतावासको पर्खालले नि सरकारी जग्गा मिचिया छ होइन, त्यहाँ फुटपाथ छैन, हेर्नुहोस् है फुटपाथ छैन, म डोजर लिएर आउँछु है भन्न पर्थ्यो।
बडो महत्त्वपूर्ण कुरा उठाउनु भयो।
त्यो कुरा चाहिँ भने कि भनेन, अब त्यो बाहिर आउनुपर्छ। हेर्नुहोस्, म डोजर लिएर आउँछु भन्नुपर्छ। किन भन्दा बालेन शाहले के स्ट्याटस लेख्नु त्यो ट्विट गर्नुभएको थियो भने एकपटक हो, म तपाईँलाई पढेर सुनाउँछु।
That is a very important matter.
बालेन शाहले एउटा ट्विट गर्नुभएको थियो, हेर्नुहोस्, त्यो ट्विटमा उनले अदालतलाई पनि छोड्दिनँ भन्नुभएको थियो क्या। नक्साबास गरेको रहेनछ भने अदालतलाई पनि छोड्दिनँ, म त्यहाँ पनि डोजर हान्छु भन्नुभएको थियो। हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो भने कानुन सबैलाई बराबर हुन्छ, नक्सा पास नभए अदालतमा पनि डोजर चल्छ भनेर उहाँले ट्विट गर्नुभएको थियो। हेर्नुहोस्, यो 1.5-2 महिना अगाडिको कुरा हेर्नुहोस्।
उहाँले खुला उद्घोष गर्नुभएको छ।
हो हो हो, त्यसो भएपछि कानुन सबैलाई लाग्छ भनिसके पछाडि त्यो दूतावासलाई कानुन लाग्छ लाग्दैन? अब डोजर हान्न पर्दैन। अमेरिकन दूतावासको त्यो पर्खाल जसले फुटपाथ मिचेको छ, हेर्नुहोस्, त्यो त सार्वजनिक अपराध हो, त्यो त अपराधमा गनिन्छ। अमेरिकामा हो भने नि, नेपाली दूतावास त्यसरी हो भने नि राखेको थियो भने त्यो सार्वजनिक अपराध भनेर नेपाल सरकारले मुद्दा हाल्थ्यो। हेर्नुहोस्, त्यहाँ घटना घटे पछाडि यदि कसैको हताहती भयो, फुटपाथ नभएको कारणले गर्दाखेरि जनता रोडबाट हिँडे र चाहिँ सवारी साधनले त्यसलाई चाहिँ किचेर हताहती भयो भने त्यो देश जिम्मेवार हुन्थ्यो क्या। तर यस्तो घटना त्यहाँ भयो भने अमेरिका अथवा अमेरिकी दूतावास जिम्मेवार हुन्छ हुँदैन। त्यसले गर्दा बालेन शाहले त्यहाँ मात्रै होइन, हो हो भयो त्यो डोजरको कुरा गर्नु, म डोजर लिएर आउँछु है छिटो, त्यो सारिहाल्नुहोस्।
त्यत्रो मैत्रीपूर्ण भेटघाट भयो, कूटनीतिक संवाद भयो, होइन भनेर भन्नुपर्ने।
हो 1.5-2 मिटर तपाईँहरूले मिच्नु भएको छ चाहिँ रातो चिन्ह लगाएको छ, म डोजर बोकेर आउँछु है। म सुकुम्बासीको बस्ती मात्रै हान्ने मान्छे होइन नि। तपाईँले देख्नु भएको छ नि सरकारी संरचना कति हानेको छु मैले, यहाँका लोकल जनताको मात्रै होइन, मेरो निमित्त सबै समान हो। त्यस कारणले गर्दाखेरि न्यायले के भन्छ भने ignorance of law is no excuse भन्छ क्या। न्यायको जसले पालना गर्दैन, कानुनको जसले पालना गर्दैन, त्यसलाई चाहिँ तपाईँको कारवाही गरिन्छ क्या, गर्नै पर्छ। हेर्नुहोस्, त्यसलाई क्षमायाचना हुँदैन, कारवाही हुन्छ, क्षमायाचना हुँदै हुँदैन।
कानुन बमोजिम कारवाही गर्नु
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनले त्यो भन्न सक्नु पर्थ्यो। अब त्यहाँ मात्रै होइन, अब उनले अब हेर्नुहोस् अर्को कुरा, अब उनले अमेरिकाको मात्र कुरा गर्दिनँ म, अब उनले त्यो रसियन दूतावासको पर्खाल, चाइनिज दूतावासको पर्खाल, भारतीय दूतावासको लैनचौरको पर्खाल तुरुन्तै गएर डोजर हान्नुपर्छ, हानिहाल्नुपर्छ।
होइन, जनताको ठुलो जनताको
हेर्नुहोस्, सबै अनाधिकृत।
ती सबै अनाधिकृत रूपमा बनाएको छ।
तपाईँ हेर्नु भएको छैन?
होइन, हेरेका छौँ हामीले, स्पष्ट खुल्ला आँखाले हेरेका छौँ।
रिपोर्टिङ गर्न जाउँ न तपाईँ र म, हो रिपोर्टिङ गर्न जाउँ न, म देखाइदिन्छु तपाईँलाई। हेर्नुहोस्, सबै अनाधिकृत छ, सबै मिचिएको छ, 15-20 फिटका पर्खाल लगाएको छ।
अहिलेसम्म कुनै सरकारी संयन्त्र त्यहाँ बोल्न सकेन।
हो, सकेन। कस्तो भएर बोल्न सकेन भन्दा राजदूतलाई भेट्न द्वारिका होटल जाने परम्परा थियो नि त पूर्व प्रधानमन्त्रीहरूको, तर यिनले त घुँडा टेकाएर ल्यायो नि, घुँडा टेकेर आयो नि। पहिलो त भारत अमेरिकी राजदूतले बालेन शाहलाई दूतावासमै बोलाएका थिए होला चियर्स गर्न, उनी गएनन्। हेर्नुहोस्, होला त्यो हुनसक्छ, हेर्नुहोस् बधाई दिनुको निमित्त बोलाउन सक्छ, यहाँ त बोलाउँछन्, नेताहरूलाई बोलाउँछन् होइन, शीर्ष नेताहरूलाई बोलाउँछन्, ककटेल पार्टी गराउँछन्, हुस्की खुवाउँछन् होइन, हुस्की खुवाएपछि ल्याप्चे लाउन लाउँछन्। हेर्नुहोस्, त्यस्तो छ नि त परम्परा त।
एमसिसीमा साइन गर्ने हो कि एसपिबीमा गर्ने हो कि?
हो, घ्याम्पे लास्ट घ्याम्पे हानिसके पछाडि अनि रिनी रिनी भएपछि ल्याप्चे लाउन लाउने हेर्नुहोस्। हो, त्यस कारणले गर्दा कतै यिनलाई पनि फसाउँछन् कि भन्ने लागेको थियो, तर यिनी एकदम चतुर, कुटनीतिमा पनि चतुर, हेर्नुहोस् आफू पनि इन्जिनियर पनि, हेर्नुहोस् युवा भइकन यत्तिको युवा चाहिँ मैले त के देखेँ भने यत्तिका युवाहरू चाहिँ प्रधानमन्त्री हुन पनि लायकका व्यक्तिहरू रहेछन् है, बालेन शाहहरू चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ अब भीमरावलको सन्दर्भमा चाहिँ मैले अघि पनि भनिहालेँ, म यो विषयमा टुङ्ग्यौँ होइन, उनले अलिकति कमजोरी चाहिँ गरे। अर्को कुरा के हो भने मलाई एकजना पूर्व प्रधानमन्त्रीले जो अहिले हुनुहुन्न, कीर्तिनिधि विष्टले भन्नुभएको थियो क्या, उहाँले के भन्नुभएको थियो भने नेपालमा विदेशीहरूको यति दबदबा छ हेर्नुहोस्, उनीहरूले चाहे भने यहाँ जे पनि गर्न सक्छन्, त्यही भएर तपाईँ राष्ट्रियताको कुरा गर्नुहुन्छ बाबु, यस्तरी गाला मसारेर राष्ट्रियताको कुरा गर्नुहुन्छ, तर यो सिङ्गो आकाश तपाईँले थाम्छु नभन्नुहोस् है, तपाईँको जिम्मा भनेको तपाईँको टाउको माथिको भाग छ नि आकाशको, त्यति मात्रै हो।
के भन्नुहुन्थ्यो कीर्तिनिधि विष्टले?
यो सिङ्गो थाम्ने प्रयास नगर्नुहोस्, मेरो टाउको माथिको भाग म आफै थाम्छु, बुढो भए पनि। उनी त्यतिखेर एकदम वृद्ध थिए, अशक्त थिए, राज्यले सबै सुरक्षा खोसेको थियो उहाँसँग। हेर्नुहोस्, त्यतिसम्म निर्मम भएको थियो राज्य। हेर्नुहोस्, उनलाई लास्टमा सलामी पनि दिएन। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीलाई मर्दाखेरि सलामी पनि दिएन। हेर्नुहोस्, हो गर्नु पर्थ्यो, हेर्नुहोस् त्यो पनि दिएन।
राजकीय सम्मानका साथ अन्त्येष्टि गर्नुपर्ने।
तर उहाँले के भन्नुभयो थियो, म एकदम उहाँको कुरालाई मैले नोट गरेर राखेको छु, हेर्नुहोस् डेटसहित नोट पनि गरेर राखेको छु। उहाँ के भन्नुहुन्थ्यो भने तपाईँको भाग टाउको माथिको आकाश तपाईँ थाम्नुहोस्, यो मुलुकमा 3 करोड नेपाली छन् करिब, 3 करोडले आफ्नो टाउको माथिको आकाश थाम्यो भने त मुलुक बचिहाल्यो नि, त्यही कारण सबैको जिम्मेवारी म लिन्छु भनेर नहिँड्नुहोस् है, यहाँ सिद्ध्याउँछन् नि, फेरि चिलिम फर्काउँछन् भन्नुहुन्थ्यो उहाँले। हेर्नुहोस्, सिद्ध्याइदिन्छन्, यहाँ चरा खसाले त खसाल्छन् नि, तपाईँले देखिहाल्नु भएको छ त्यत्रा त्यत्रा सिसी क्यामेराको बिचमा कति कतिजना मान्छे मारिए, मदन भण्डारीको रहस्यमय दरबार सक्यो, दरबार सक्यो, राजा सक्यो, तपाईँ त रैती हो, जनता हो।
होइन, यहाँ त रहस्यमय ढङ्गबाट
त्यसैले गर्दाखेरि आफ्नो टाउको माथिको चाहिँ तपाईँ आफ्नो सम्हाल्नुहोस् हो।
अनि यहाँ त कसको ज्यान कति बेला जान्छ भन्ने केही निदो छैन।
अब यो कुरा मैले यही कुरा कहाँ जोडेको भने भीमरावलाई मैले त्यही भनेको, तपाईँले तपाईँको टाउको माथिको भाग मात्रै सम्हाल्नुहोस्, सिङ्गो देशै मैले चलाएको छु भन्ने नसोच्नुहोस्। हुन त तपाईँले राष्ट्रियता कुरा गर्नुभएको छ होइन, त्यो हामीलाई थाहा छ, गर्व गर्न लायक छ, तैपनि अहिले यो यति छिटो ट्विट गर्नुभएको कारण चाहिँ के हो भने मैले नै यो मुलुक चलाएको छु भन्ने जस्तो देखियो नि त। छाया सरकार मैले हो, देउवा प्रधानमन्त्री भए पनि जनताको प्रधानमन्त्रीको हैसियतले मैले काम गरिरहेको छु, त्यस कारणले गर्दा मैले बोल्नुपर्छ भन्ने उहाँलाई लाग्यो क्या।
होइन, देशमा राष्ट्रियताको सवालमा, भौगोलिक अखण्डताको सवालमा, मुलुकको स्वाधीनताको सवालमा म बाहेक म जतिको स्मार्ट, म जतिको चिन्ता र चासो राख्ने मान्छे अर्को छैन भन्ने उहाँको घमण्डता पनि हुनसक्छ।
त्यो चाहिँ के भयो भने हो त्यो देखियो, त्यो छचल्क्यो, त्यो घमण्ड चाहिँ छचल्क्यो। छचल्किँदाखेरि के हुन्छ भने भोलि तपाईँको गाग्रीमा अथवा बाल्टीमा पानी बोक्दाखेरि छचल्क्यो भने पोखिन्छ क्या, थाहा छ नि तपाईँलाई। हो, त्यसो भए त्यसलाई त सम्हाल्न सक्नुपर्छ।
उहाँले सक्नु भएन सम्हाल्न।
बिस्तारै गर्नुपर्छ। हो, सम्हाल्न सक्नु भएन। अब यति मात्रै कमेन्ट गर्नु, उहाँले यो हिजोको ट्विटको सन्दर्भमा सम्हालिन सक्नु भएन, सम्हाल्न सक्नु भएन।
होइन, अमेरिकाको एम्बेसडरसँग आफ्नै एउटै कार्यालयमा भेटघाट गरेर हात मिलाएका, फोटो खिचेका, फोटो सेसन गरेका लोकप्रिय मेयर बालेन शाहले 3 करोड नेपालीको मनमुटुमा बस्न मेयर, सफल मेयर हो नि आज।
एक्ज्याक्टली मैले त अघि भनिसकेँ तपाईँलाई, योभन्दा बढी मैले भनिसकेँ। के भने थाहा छ, यस्ता बालेन जस्ता युवाहरू यो देशको त प्रधानमन्त्री हुन लायकका रहेछन् कुटनीतिमा त। मैले भनिसकेँ, यिनीहरू अगाडि आयो भने त हर्क साम्पाङ बालेन शाहहरू अगाडि आयो भने त पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति छ नि, पूर्ण कार्यान्वयन गर्दा रहेछन् कि यिनीहरूले चाहिँ बरु।
तर उनले एम्बेसडरलाई सबै परिपालन गरेका छन्।
तर हाम्रा पुरानाले त्यो गरेनन्। त्यहाँ त यस्ता युवा आउनु पर्ने रहेछ।
होइन, मेरो प्रश्न आउँदैछ सेडाइजी, त्यसो भए
भावनामा बगेर युवाहरूले चाहिँ तपाईँको डिसिजन गर्दा रहेनछन्, मर्यादा भुल्दा रहेनछन् भन्ने बलियो प्रमाण चाहिँ बालेन शाहले देखाए। हेर्नुहोस्,
मेरो प्रश्नको सार अझै अलि टुङ्गिएको छैन। मैले भनेको थिएँ 3 करोड नेपालीको मनमुटुमा बस्न सफल सबै कूटनीतिक सम्बन्ध परिपालन गरेर त्यसरी एउटा अलिकता जवाफदायी ढङ्गबाट, चातुर्य ढङ्गबाट जुन जसरी अमेरिकन एम्बेसडरलाई उनले भेटघाट गरे, उनले भन्न सक्नु पर्थ्यो कि त्यो पर्खाल भत्काउनु पर्यो एम्बेसडरज्यू भनेर भन्न सक्नु पर्थ्यो कि पर्दैन? के लाग्छ तपाईँलाई?
हो, मैले कुरा उठाएँ नि, मैले पनि कुरा उठाएँ अघि।
उनी कहाँनिर चुके?
कमसेकम हो होइन, हामी कमसेकम उनले यो कुरा हेर्नुहोस् है, यो कुरा उनलाई थाहा छ। अमेरिकी दूतावास, भारतीय दूतावास, चिनिया दूतावास र रसियन दूतावासले हेर्नुहोस् मिचेको छ होइन, नेपाल सरकारले चिन्ह पनि लगाइदिएको छ, उनलाई त्यो थाहा छ। तर पहिलो भेटमै फेरि त्यो चतुर्य पनि हुनसक्छ। हेर्नुहोस् है, पहिलो भेटमै किन तिक्तता व्यक्त गर्ने होइन, अर्को भेटमा कुरा गरौँला भनेको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। हेर्नुहोस् है, चाँडै बोलिहाल्नु पनि, चाँडै प्रतिक्रिया जनाइहाल्नु पनि त्यो राम्रो मानिँदैन फेरि। त्यही गर्दा उनले त्यो चतुर्यता प्रयोग गरेर अब हो हो हो
त्यसलाई फरक फरक एङ्गलबाट, फरक फरक भावबाट, फरक फरक तथ्यबाट केलाएर हेर्नुपर्छ त्यसो भए।
हो हो हेर्नुहोस्, त्यस कारण तर यति कुरा यति गरिसके पछाडि अब अर्को भेट कहिले होला कहिले होला, कमसेकम अन्तिम आहारमा भए पनि हात मिलाउँदा के ह्याप्पी इन्डिङ हुँदाखेरि कमसेकम त्यति भनिदिएको भए चाहिँ अझै तपाईँको चाहिँ सुगन्ध हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।
सुनमा सुगन्ध हुन्थ्यो,
हेर्नुहोस्, भनेनन्, तर जानुपर्छ।
तर भनेन।
अब हेर्नुहोस्, अब हामीले भन्यौँ नि, हामीले सम्झाइदियौँ नि, अब उनले बिर्सेको भने हामीले सम्झाइदियौँ नि।
कतिपय परिस्थितिमा बिर्सेन, जिम्मेवारी धेरै भएको मान्छेले भुल्न पनि सक्छ।
किन भन्दा म त कुटनीति हो हो म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी, कूटनीति शास्त्रको विद्यार्थी हो, त्यस कारणले गर्दा मैले कुरा बुझेँ, मैले भनिदिएँ। अब उनले अर्को भेटमा चाहिँ भनुन् अथवा पत्राचार गरेर उनले के गरून् भन्दा डोजर लिएर जानु हान्नै पर्छ। सुकुम्बासीको छाप्रामा चाहिँ हान्न जाने, हेर्नुहोस् है,
अनि अमेरिकाको त्यो दूतावासले मिचेको पर्खाल चाहिँ नभत्काउने?
नभत्काउने 15 फिटे पर्खाल भत्काउनु पर्दैन, 15 फिटे पर्खाल छ त त्यो भत्काउनु पर्दैन, त्यहाँ के के हुन्छ के के हुन्छ।
होइन होइन, एउटा महानगरको मेयरले त्यत्रो पर्खाल भत्काउन सक्ला नि त, प्रधानमन्त्रीले नसकेको पर्खाल भत्काउन महानगरको मेयर बालेन शाहले सक्लान्?
चतुर्याइ हुनपर्छ क्या, चतुर्याइ।
त्यो डोजरमा, बालेनको डोजरमा त्यत्रो पावर होला त्यो पर्खाल भत्काउने?
अब म तपाईँलाई म सम्झाउँछु। 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भइसके पछाडि घटना जोड्छु म तपाईँलाई, हेर्नुहोस् है कति चतुर्याइ भनेको के हो भन्ने कुरा। मातृका कोइराला प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएको 6 दिन पछाडि उहाँ भारतको भ्रमण जानुभयो जम्बो टोली लिएर, र नेपालको उत्तरी सिमानामा भारतीय चेकपोस्ट राख्न दिनुभयो उहाँले।
ए
उत्तरी सिमानामा 17वटा चेकपोस्ट, हेर्नुहोस्। त्यस पछाडि उनी त तोमशरणम भए होइन भारतप्रति, त्यति मात्रै होइन, त्यस पछाडि भारतको जुन अहिले तपाईँको नेपालको प्रधान सेनापति बस्ने गर्नुभएको छ, उहाँको क्वार्टर छ, हो त्यो क्वार्टरमा चाहिँ तपाईँको त्यति बेला भारतीय सेनाहरू आएर बस्थे। हेर्नुहोस्, भारतीय सेना आएर बस्थे त्यहाँ, हेर्नुहोस् है।
ए
त्यस कारणले गर्दाखेरि त्यस पछाडि, तर त्यस पछाडिको लगत्तै 2026-27 सालमा जब कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुभयो नि, कीर्तिनिधि विष्टले के गर्नुभयो थाहा छ?
के गर्नु?
चतुर्याइ प्रयोग गरेर पत्राचार गरेर उहाँले तपाईँहरूले यो हाम्रो भूभागमा राखेको सेनाको चेकपोस्ट चाहिँ हटाउनु पर्ने स्थिति आयो, तत्काल हटाउनु पर्ने भयो।
तत्काल हटाउनुहोस्।
किन भन्दा चिन पनि हाम्रो छिमेकी, तपाईँहरू पनि हाम्रो झन् असल छिमेकी, यसरी हेर्नुहोस् है, चिन छिमेकी, तपाईँहरू झन् हाम्रो असल छिमेकी, यस्तो राम्रो सम्बन्धलाई हो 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 यस्तो सम्बन्धलाई यो जब 17वटा चेकपोस्टले गर्दाखेरि दरार आउने भयो, त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो हटाइदिनुहोस् भनेपछि पछाडि भारतले तुरुन्तै हटाइदियो।
उहाँले व्यक्त गरेका कूटनीतिक भाषाहरू
हेर्नुहोस्, 17वटा चेकपोस्ट हटाइदियो, सुटुक्क हटायो, र बाँकी रहेको एउटा चेकपोस्ट त्यो चाहिँ कर्मचारी प्रशासनको कारणले गल्ती भएर लिपुलेक लिम्पियाधुरा जुन भनिएको छ नि कालापानी क्षेत्र हो, त्यो कालापानीको चेकपोस्ट चाहिँ एउटा बाँकी रह्यो।
सुटुक्क हटाए। कालापानीको चेकपोस्ट।
कर्मचारीले के रिपोर्टिङ गर्दै त्यतिखेर भन्दा हामीले सबै हटाइसक्यौँ भन्दै, तर कर्मचारीको पनि दूतावाससँग सेटिङ हुँदो रहेछ, त्यो एउटा चाहिँ बाँकी राखेका छन्। हो त्यही झमेला अहिले हेर्नुहोस्, लिपुलेक लिम्पियाधुराको झमेला त्यति बेला 2027 सालमै हटाएको भए आज यो झमेला आउँथ्यो त
होइन, कतै बालेन शाह र बालेन शाहका त त्यस्तो नभएको हामीले पाउँछौँ, तर बालेन शाहभित्रका कर्मचारी र अमेरिकन एम्बेसी बिचको केही सेटिङले गर्दा यो भत्काउन नसकिरहेको स्थिति पो हो।
होइन। अब त्यो चाहिँ मलाई के लाग्छ भने एउटा महानगरको कर्मचारीले त्यो हैसियत चाहिँ राख्दैन, मन्त्रालयको कर्मचारी हो भने त्यो हैसियत राख्छ हेर्नुहोस् है। त्यसमा पनि सहसचिवबाट माथितिरको कर्मचारीले राख्छ हेर्नुहोस्, त्योभन्दा तल्लो लेभलको कर्मचारीले त्यो हैसियत राख्दैन।
तर खेल्न पाउने, खेल्न चाहनेहरू त हुन्छन् नि धेरै,
हेर्नु किन भन्दा हो हुन्छ हुन्छ, तर किन भन्दा जस्तै हटायो नि बालेन शाहले, बालेनले महानगरको पूर्व त्यो एसपीलाई हटाएनन् के समथिङ धनपति सापकोटा थिए होइन, धनपति सापकोटालाई त्यो सेटिङ गर्छन् भनेर हटाएर उनले पाण्डेलाई ल्याए नि उनले।
बालेनलाई असफल बनाउन चाहने व्यक्ति। पाण्डेलाई ल्याएर
सेटिङ भएको कुरा थाहा थियो, किन धनपतिले के गर्थे भने धनको पति हो कि उनी त सब सेटिङ गर्ने होइन, कुनै पनि संरचनाले नभत्काउने सेटिङ गर्ने कमिसन खाने, त्यही भएर नामै धनपति भए उहाँको त अरबौँको सम्पत्ति छ, अहिले छानबिन गर्ने अखेर जान्छ उहाँ हेर्नुहोस्, त्यस्तो व्यक्ति हो।
ए
तर उनले हटाए नि, फोहोर र सफा गर्दै गयो क्या। अहिले पनि यो सुकुम्बासी बस्ती डोजर लगायो भन्छन् कि मान्छेले, यो डोजर लगाएको होइन, यो सफा गरेको, खोला सफा गरेको हो। हेर्नुहोस्, खोलाभित्र घर छ, खोलालाई हरियाली बनाउनु पर्यो, प्रकृतिलाई त हरियाली बनाउनु पर्यो नि, खोलालाई त आफ्नो बाटोमा हिँड्न दिनु परेन, अनि खोलालाई हामीले बाटो बनाइदिने होइन क्या।
प्रकृतिलाई पूर्ववत अवस्थामा फर्काउन,
हो फर्काउन खोजेको, खोला सफा गर्न लागेको, यो डोजर लाउन लागेको होइन, यो बुझ्नुपर्छ हामीले, फर्काउन लागेको।
पहिलेकै अवस्थामा फर्काउन।
हेर्नुहोस्, खोलाभित्र घर भएकै कारणले गर्दा बर्खा महिनामा हेर्नुहोस् त काठमाडौँभित्रका कति घरहरू डुबाना पर्छन्, खोलाले डुबानमा पारे हो त, घरै खोला बनाए पछाडि डुबान पर्दैन,
होइन, यहाँ त ठुला ठुला व्यवसायहरूलाई तपाईँहरूले बागमती नदी किनारमाथि घर बनाउनुहोस् भन्यो भने पिल्लर हालेर बनाउँछन् यहाँ,
बनाउँछन् यहाँ त बनाइदिन्छन् हेर्नुहोस्। होइन यस्तो हो के सकिँदैन।
त्यो नबनाउला भनेर भन्न सकिँदैन।
तर के छ भने यसमा पनि एउटा तपाईँको सिस्टम हुन्छ। जस्तै जापान अमेरिकातिर के हुन्छ, खोलामाथि नै घर हुन्छ हेर्नुहोस्, खोलैमाथि घर हुन्छ, तल खोला बगिरहेको हुन्छ, माथि घर हुन्छ। तर के हुन्छ, त्यो राज्यले बनाउँछ क्या, राज्यले बनाउँछ, अपार्टमेन्ट सिस्टम हुन्छ। जस्तै सुकुम्बासीहरूलाई पनि तल खोला बग्न दिएर माथि बनाउन सकिन्छ क्या, तर नेपालमा त्यो सम्भव छैन, फेरि त्यो खर्चिलो हुन्छ। विकसित देशमा सम्भव छ, किनभने त्यहाँ त खोला मुनिको खोला पनि एकदम सफा बगेको हुन्छ क्या, सफा पानीले बगेको हुन्छ हेर्नुहोस्, कञ्चन पानी हुन्छ।
कञ्चन पानी।
तर यहाँ त डुङडुङी गनाएको छ हेर्नुहोस्। त्यही गर्दा सुकुम्बासीहरूले के बुझ्नुपर्छ भने दैनिक खोलाभित्र किन बस्नु, त्यो डुङडुङ ती गनाइ सहेर प्रकृतिलाई पनि तपाईँको विनाश गरेर। त्यसैले गर्दा अब अपार्टमेन्टमा राख्ने कुरो भएको छ हेर्नुहोस्, अपार्टमेन्टमा गएर बस्नुहोस् हेर्नुहोस्,
होइन, मेटमणि चौधरी त अपार्टमेन्ट हेर्न गइसक्नु भयो सर, सहरी विकास मन्त्री।
गइसक्यो कति हेर्नुहोस् त, फास्ट ट्र्याकमा काम गर्न गइसक्नु उहाँ त, निर्वाचन क्षेत्रबाट आउने बित्तिकै हो हराउनु भयो हेर्नुहोस्, आउने बित्तिकै उहाँ तपाईँ अपार्टमेन्ट हेर्न गइसक्नु भयो हो।
होइन, उहाँ कम बोल्ने, चुनाव जितेर आउनुभयो उहाँ, शान्ता चौधरीलाई उहाँले हराउनु भयो है, सोचेको थिएन शान्ता चौधरीलाई उहाँले हराउनुहुन्छ भनेर।
होइन त्यो त तपाईँको हामीले त पहिले अड्कल गरिसकेका थियौँ होइन, किनभने वेटै मिल्दैन क्या, हेभी वेट हो क्या त्यो मेटमणि चौधरी भनेको हेर्नुहोस्, इमान्दार।
ए
हाम्रो पार्टीभित्रै
त्यस्तो हो र निष्ठावान नेता हो र उहाँ।
हाम्रो पार्टीभित्र निष्ठावान नेता तपाईँको खोज्न पर्दा एक नम्बरमा मेटमणि चौधरी आउँछन् हेर्नुहोस्, त्यति निष्ठावान नेता हो उनी हेर्नुहोस्, उनलाई दायाँ बायाँ केही गर्नु छैन हेर्नुहोस्, एक रुपियाँ भ्रष्टाचार गर्नु नै छैन।
ए अँ
उनी के भन्छन् थाहा छ, हिजो पनि नुन खुर्सानी र भात खाएकै हो, खोलामा साग पाइहाल्छ सित्तैमा, त्यही खोले साग खाउँला, किन भ्रष्टाचार गर्नु भन्नुहुन्छ उहाँ हेर्नुहोस् जहिले पनि।
तर शान्ता चौधरीले आरोप लाउनु भएको छ नि, 2 दिनको मौन अवधिमा मासु भात खुवाउने, राँगा काटिने, बङ्गुर काटिने, खसी काटिने, रक्सी खुवाइने, भतेर मञ्चन भयो, त्यो कारणले गर्दा मैले पैसा खर्च गर्न सकिनँ, मेटमणिले गर्नुभयो, म चुनाव हारेँ भनेर मेटमणि
चुनाव हारिसके पछाडि दुई तिनवटा कुरा सबैले भन्छन्। एक थरीले के भन्छन् थाहा छ, बुथ कब्जा गरे भन्छन्।
के भन्छ?
एक थरीले बुथ कब्जा गरियो उहाँलाई हराइयो हो भने जस्तै हेर्नुहोस् है।
स्याङ्जामा पद्मा अर्यालले त्यही भन्नुभएको छ।
अनि अर्का थरीले के भन्छन् भने करोडौँ बाँड्यो रातारात भन्छन् हेर्नुहोस्। अनि अर्का थरीले के भन्छन् भने भोज भतेर लायो मासु काटे, बिचरा मेटमणि चौधरी त्यो एउटा लाएर आएको कोटबाट दोस्रो कोट फेर्न सकेका छैन। तपाईँले हेर्नु त, मन्त्री भएको दिन लगाएको कोट असो दोस्रो कोट फेर्न सकेका छैन मेटमणि चौधरीले। त्यो मन्त्रीको पारिश्रमिक समेत हो।
त्यस्तो अवस्था छ र तपाईँले कतै रमाइलो कुरा त गरिरहनु भएको छैन, ठट्टा त गरिरहनु भएको छैन।
हेर्नुहोस् है, तपाईँ हेर्नुहोस् न, हरेक दिनको उहाँको तस्बिरहरू हेर्नुहोस्, टेलिभिजन अन्तर्वार्तामा उहाँको कोट हेर्नुहोस्, मैले पनि हेरिरहेको छु कि उहाँको हेर्नुहोस्। तर दोस्रो कोट एउटाबाट
मन्त्री भएर शपथ लिँदा जुन कोट लगाउनु भयो,
हो, अब उहाँ निक्लिन पर्दा, अब एक डेढ हप्ता पछाडि निक्लिनु पर्दा पनि त्यही कोटमा निक्लिने हेर्नुहोस्।